Started really slow.
Let's go, let's go.
Let's go, let's go.
पश्चिमे केटा हल्का लाटो छु म, आउँदैन बाटो हुन घरभन्दा नौ टाढा पारी। याद आउँछ घरको, मन लाग्छ माटो छुन। आँगनमा आमा रुन्छ सोचेर छोराको गोजीमा गोटी र ट्रामा हुन्छ। म फेरि पेसमा सुतिन्छु बिट्समा, बिहान उठ्दा गाना बन्छ। मलाई जान मन छ घरतिरै, घरतिरै जान मन छ, आमाको हातले पस्केको खान मन छ, तर त्यस्तो कुराले बहाना बन्छ। मेरो प्यासनले रेकर्ड गर्न जा भन्छ, सोसाइटीलाई नबस्ने म्युजिक जा भन्छ। गर्दा हसल टाइम लाग्दैन सफल हुन, बन्द नसल्छु कसैले देखाएको छैन त्यसैले।
यहाँसम्म सुन्दाखेरि चाहिँ it's very catchy phrases होइन, अनि अलिकति इमोसनल, आमालाई पनि छोएर आमाको हातबाट खानु मन छ। अहिलेसम्म चाहिँ एकदम क्याची लागिरहेछ मलाई होइन। अब हेर्दै जाउँ how it progresses है।
गर्दैछु सङ्घर्ष, सिन पुरै जङ्गल छ, सिन खाने हङ्गर छ, खेल्दैन सेभ, मलाई वाइल्ड नै मनपर्छ, लेख्दैन फेक, हरेक वर्डमा पागल छ, म्युजिकमा पागल म, शब्दको सागरमा नाइजर डागर न जुको बाँदर त वेस्टको नाम अगाडि लगाउने मुजी आदरणीय ग्रुप पावर भएपछि सजिलो तस्करी गर्न पाउडर।
Dedication.
मेरो ठाउँभर केटाहरू अपडेटेड बोक्छ माउजर। मेरो गाउँ घरतिर आवाज होइन, सबैले सामान उठाउँछन्, बाटोभरि नाटक गरी छाती फुलाउँछन्।
एब्सोल्युटली, पुरा ग्याङ्स्टर लाइफस्टाइल पनि अलिकति एक्सप्रेस गरेको छ होइन। अब पाउडर साउडरको पनि कुरा आयो, अब केटाहरूको पनि कुरा आयो। It's little bit show off, but it seems good so far.
धुवाँ उडाउँछन् वेस्ट साइडको सब साइको, हातमा छ कन्ट्रोल, पश्चिमको दाउद भन् मलाई दिन्छु।
पश्चिमको दाउद भन् मलाई रे। महेन्द्रनगरबाट आएको भए खतरा छ, गानाहरू चाहिँ खतरा छ। भाइको भाइब एकदमै दामी लाग्छ यार मलाई। मैले हिजो सुने बाजीगर अनि अरू के गानाहरू पनि चाहिँ खतरा बार्स होइन, and it's completely different to others है। एब्सोल्युटली स्टनिङ सङ्ग्स, फ्लो पनि दामी, भोइसको क्ल्यारिटी पनि दामी। अब सुन्दै जाउँ यसमा कस्तो हुन्छ।
कति हो? कति हो?
मलाई
कोही थिएन।
यो बिट चाहिँ लास्टै मन पऱ्यो क्या मलाई पनि। कसैले यस्तो बिट बनाइदियो हुन्थ्यो जस्तो लाग्छ। कस्तो भन्दा भोकलसँग एकदमै म्याच गरेर गइरहेछ क्या होइन, भोकल र बिटको एकदम फ्लो सँगसँगै गइरहेछ क्या, अनि सुन्दाखेरि एकदमै मजा आउँछ क्या।
म मेरो साइडमा म आफै उभे, खुसी थिएन भागमा, दुःखले च्याप्दा आँसुमा डुबे, समाजबाट लुके, सामानबाट पेन र पेपरमा पुगे, अनि एक्कासी आएर अन्सारी दाइले भन्साली झैँ मेरो पुरा लाइफलाई बनाइदियो मुभी। कति छ।
ओ, अन्सारी दाईको कुरा यहाँ। अन्सारी दाईले चाहिँ अब के गरेछ गोटलाई, एकचोटि यसको बारेमा पनि अलिकति डिग इन गर्नु पऱ्यो होइन। नवाजको चाहिँ अब याबी द गोटको लाइफमा के इन्सपिरेसन रहेछ हेर्नु पऱ्यो। यो चाहिँ म फाइन्ड आउट गर्छु होइन, and I'll put in next video है।
थाहा पाए सबले नमस्ते गर्छ गाउँघरतिर कप्सले, यो बिग फ्यान भन्छ अप्सले, चिक्सले भन्छ जब they rapper सब हेरेको हेरे चिलमा, इन्डस्ट्री उठाइदियो पश्चिमको थगले, तिमीहरू चलेको हो म्युजिक गफले, हामी चलेको हो रियल टकले बिच।
I like that. I like that. It's a straight, straight up challenge छ क्या अब होइन। अब ऊ चाहिँ आफ्नै बलबुतामा चाहिँ इस्टाब्लिस भएको र अरूहरू चाहिँ यति गफ र सपोर्टले भन्ने खालको कुरा छ। I respect for that man.
पारमा स्ट्रिट लाइफ, केटाहरूसँगै मिड नाइट, विजिला बालेर बाल्छैन, पुलिसको साइरनमा हानिदिन्छु फ्री स्टाइल, खतरनाक जस्तै म इजरायल ग्याङ।
पुलिसको साइरनमा हानिदिन्छु फ्री स्टाइल। यो वर्ड यो चाहिँ मैले कसैबाट पनि सुनेको थिएन है। त्यही ऱ्याप, नेपालको ऱ्यापरहरूको चाहिँ त्यो इमेजिनेसन देखेर चाहिँ I'm so sucked के, अनि कहाँ कहाँसम्म सोच्नु पुग्छ क्या। म त यो सोच्न नि सक्दिनँ क्या। And that's why I want to learn a lot from these rappers, and I listen to them all the way, and every time I listen to them, I come to learn something new, है।
देखि इस्ट साइड कोही न कोही आफ्नै मान्छे पर्छ, फोन नम्बर ट्राई गर्दा भयो नि मिस डाइल। गोजीमा कालो माल बाल्छैन पुलिसको, अहिले नि खेल्छु म स्ट्रिटमा पुलिस चोर चिनीको डिलान चार जिल्ला डुलियो, त्यो पनि मन पर्दैन मलाई गुलियो। फोन आउँछ फुलीको थरी थरी, खेल्दा चोकमा चली सली, हामीले गरेको ग्राइन्ड कति भयो टाइम नसोध लाउँदैन घडी सडी, आफ्नो मेहनतले उभिएको जहाँ सोचेछु त्यहाँसम्म पुग्ने हो, काम छैन झुक्नेको, नसामा डुब्नेको काम छैन, यहाँ टोक्न नआई भुक्नेको। म पनि फुक्छु ब्रो कहिले काहीँ, कहिले दाइ हुन्छ साइडमा, कहिले भाइ, बजाङ्नी रोल गरी एक जलाई देखिन्छ यम दाइ त्यति हाई, देखिन्छ यम दाइ त्यति high.
Rest in peace Yamabuddha है। अनि जुन पनि आर्टिस्टले यमबुद्धलाई चाहिँ रेस्पेक्ट दिए हुन्छ, I have so much respect for the artist है। किन भन्दा अब नेपहपमा ऱ्याप भनेर इन्ट्रोड्युस गराउने मान्छे नै यमबुद्ध हो क्या। अनि मैले उहाँको एउटा गाना सुनेँ अहिले, काठमाडौँ ग्राइम भन्ने होइन, केटिएम ग्राइम भन्ने। अनि त्यो बेलामा रेकर्ड गरेको गाना अहिले चाहिँ यहाँ इङ्ल्यान्डको जस्तै एच भन्ने एउटा सिङ्गर छ होइन, अनि त्यस्तै अब अर्को के थियो, अनि त्यस्तो धेरै आर्टिस्टहरू छ, उनीहरूको अहिलेको गानामा चाहिँ त्यो फ्लेभर मैले सुन्छु कि। अनि यमबुद्धले चाहिँ त्यो फ्लेभर आजभन्दा धेरै वर्ष अगाडि दिइसकेको थियो कि। अनि मैले यस्तो सोध्छु, Yama Buddha is a legend, man, he's a legend. Respect, love and respect to Yama Buddha.
देखिन्छ यो म दाइ त्यति हाई।
Nice. अब यो गानाको ओभरअल भन्नुपर्दा चाहिँ मलाई चाहिँ लिरिकली चाहिँ एकदमै मन पऱ्यो होइन। Lyrically this song is 9 out of 10 I would say, किन भन्दा धेरै डिप मिनिङफुल लिरिक्स चाहिँ छैन, तर सुपरफिसियली एकदमै हरेक एङ्गललाई चाहिँ समावेश गरेको छ होइन। ग्याङ्स्टर लाइफदेखि लिएर ड्रग्स, अब यताउता आमा, फ्यामिली, हरेक कुराहरूलाई चाहिँ अब साथीभाइदेखि लिएर। So I give it 9 out of 10 for lyrics, beat and simulation of the song, 9 out of 9, 9 out of 10, sorry. And अब भिजुअलाइजेसनमा पनि मलाई राम्रो लाग्यो, भिजुअल पनि होइन, तर not exceptionally very good, so I'll give him 8 out of 10 for the visualization. तर जुन भिजुअलाइजेसनमा उसको गेटअपहरू छ, त्यो चाहिँ म 10 आउट अफ 10 नै दिन्छु। एकदम जी टाइपको छ होइन, अनि हिपहपमा एकदमै म्याचिङ गर्ने। I wish I can buy some clothes like that होइन। I get some inspiration for this song. अनि अब overall I give this song 9 out of 10. अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, अब तपाईँहरूले नि सुन्नु होइन। अब याबी the goat भनेर चाहिँ he's one of the fast emerging hip hop singer हो होइन। अब अन्डरग्राउन्डबाट अहिले बाहिर निस्केको छ, बाहिर धेरै अब फेम पनि उसले गरिरहेको छ, तर he needs our support है। मैले चाहिँ अब गएर सिधै मैले उसको चाहिँ सब्सक्राइब गर्नेवाला छु, अनि उसको बेल आइकन पनि मैले क्लिक गर्नेवाला छु, किन उसको हरेक न्यू सङ्ग्सहरू रिलिज हुँदाखेरि सबसे पहिला मलाई थाहा होस् होइन। I want to be his biggest fan. अनि उसको गानाहरू मलाई साह्रै मनपर्छ। अब I don't wanna miss any single song of his. So तपाईँहरूलाई पनि म त्यही भन्छु, let's promote our Nepalese artist, underground artist है। अनि सब्सक्राइब गरेर तपाईँ केही पनि जाँदैन, तर हाम्रो आर्टिस्टहरूलाई चाहिँ एक किसिमको अब धेरै सब्सक्राइबर भयो, धेरै भ्युज भयो भने चाहिँ they can generate some money for which they can reinvest on their instrument or their music production or whatever it is होइन, so that they can bring us more quality music and more quality songs competitive to the international markets होइन। अब इन्डियाको हिपहप गानाहरू कति राम्रो राम्रो छ, कहाँ पुगिसक्यो क्या। अब अङ्ग्रेजीहरूसँग त अब तुलनै गर्न सक्दैन, तैपनि कतिपय नेपाली गानाहरू, नेपाली हिपहप सङहरू चाहिँ it's out class, man. Skills 10 out of 10. अब अरू केही कारणवश होइन, अब जस्तै जिराना भन्ने भाइको मैले गाना सुनेँ, skills is man mad mad skill है। त्यो पनि म रिभ्यू गर्नेवाला छु पछि। तर त्यही भने हामीहरूले चाहिँ प्रमोट गर्नुपर्छ कि हाम्रो नेपाली आर्टिस्टहरूलाई, चाहे तपाईँ हिपहप मन परोस् नमन परोस्, जस्ट सपोर्ट देम है। हामीले एकअर्काको सपोर्ट गर्नुपर्छ। Let's grow together, learn together. Jay Nepal. Thank you. Hello everyone, it's your Prodigy today, and I'm going to review a newly released song of Yabi the Goat, also known as Bipin Chand. उहाँले चाहिँ 2016मा चाहिँ यमबुद्धबाट इन्सपायर भएर चाहिँ आफ्नो ऱ्यापको यात्रा सुरु गर्नुभएको थियो होइन। त्यसैले and he has given so many quality songs है। अब नेप्लिज इन्डस्ट्रीमा यतिको क्वालिटी सङ्ग्सहरू चाहिँ छन् त धेरै मसरुमिङ भइरहेछ, तर पनि याबीको गानाहरू चाहिँ it stands out है। जस्तै बाजीगर भयो होइन, अनि अरू गानाहरू पनि छ धेरै। अनि उहाँले चाहिँ आफ्नै एउटा लेबल पनि खोल्नु भएको छ, यङ ब्लड एन्ड ब्रिक्से प्रडक्सन हाउस भनेर होइन। So it's quite ahead compare to other competitors होइन। अब अरू ऱ्यापरहरू हेरिकन उहाँ चाहिँ is way step ahead. So let's listen to his new song, and it's called Goat Things.